चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट-बुटवल सडक खण्डको म्याद एक वर्ष थपिने भएको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा काम सक्ने सहमति गरेपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिनुभयो। आयोजना निर्देशक ढकालका अनुसार सडक योजनाको तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको उहाँले जानकारी दिनुभयो। नारायणघाट-बुटवल सडकका योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको बताउनुभयो। यस खण्डमा पर्ने साना पुलहरूको निर्माण सम्पन्न भएर सवारी साधन सञ्चालनमा रहेको भए पनि ठूला पुल बन्ने क्रम जारी रहेको खनालको भनाइ छ। यस खण्डमा पुल भएको ठाउँमा चोरमारामा र दुम्कीवासदेखि दाउन्नेसम्म करिब 7 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको इन्जिनियर खनालले बताउनुभयो। एक वर्षको अवधिमा यस खण्डको भौतिक प्रगति करिब 20 किलोमिटर थपिएको उहाँले बताउनुभयो। दोस्रो पटक थप गरिएको म्याद सकिँदा पूर्वी खण्डमा 29 किलोमिटर कालोपत्रे गरिएको सडक अहिले असार मध्यान्तसम्म 56 किलोमिटर पुगेको उहाँले बताउनुभयो। चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम गरिरहेको छ। दुई खण्डमा विभाजन गरी काम भइरहेको 114 किलोमिटर लामो नारायणघाट-बुटवल सडक खण्ड विस्तार योजना कुल लागत रु 16 अर्ब 99 करोड 52 लाख रहेको छ। नारायणघाट-बुटवल सडक योजना पूर्वी खण्ड गैँडाकोट दाउन्ने 65 किलोमिटरको लागतमा रु 9 अर्ब 13 करोड 18 लाख 95 हजार एवं पश्चिम खण्ड दाउन्ने बुटवल 49 किलोमिटर लागत रु 7 अर्ब 86 करोड 34 लाख रहेको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म
चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट-बुटवल सडक खण्डको म्याद एक वर्ष थपिने भएको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा काम सक्ने सहमति गरेपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिनुभयो। आयोजना निर्देशक ढकालका अनुसार सडक योजनाको तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको उहाँले जानकारी दिनुभयो। नारायणघाट-बुटवल सडकका योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको बताउनुभयो। यस खण्डमा पर्ने साना पुलहरूको निर्माण सम्पन्न भएर सवारी साधन सञ्चालनमा रहेको भए पनि ठूला पुल बन्ने क्रम जारी रहेको खनालको भनाइ छ। यस खण्डमा पुल भएको ठाउँमा चोरमारामा र दुम्कीवासदेखि दाउन्नेसम्म करिब 7 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको इन्जिनियर खनालले बताउनुभयो। एक वर्षको अवधिमा यस खण्डको भौतिक प्रगति करिब 20 किलोमिटर थपिएको उहाँले बताउनुभयो। दोस्रो पटक थप गरिएको म्याद सकिँदा पूर्वी खण्डमा 29 किलोमिटर कालोपत्रे गरिएको सडक अहिले असार मध्यान्तसम्म 56 किलोमिटर पुगेको उहाँले बताउनुभयो। चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम गरिरहेको छ। दुई खण्डमा विभाजन गरी काम भइरहेको 114 किलोमिटर लामो नारायणघाट-बुटवल सडक खण्ड विस्तार योजना कुल लागत रु 16 अर्ब 99 करोड 52 लाख रहेको छ। नारायणघाट-बुटवल सडक योजना पूर्वी खण्ड गैँडाकोट दाउन्ने 65 किलोमिटरको लागतमा रु 9 अर्ब 13 करोड 18 लाख 95 हजार एवं पश्चिम खण्ड दाउन्ने बुटवल 49 किलोमिटर लागत रु 7 अर्ब 86 करोड 34 लाख रहेको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।